हामीले एकदमै हृदयबाट नमन गर्न चाहन्छौँ। र बुवा, अबका अहिलेका युवाहरू खालि विदेश, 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 विदेश भन्छन्, बुवा आमाहरू एक्लै एक्लै हुनुभएको छ। ती विदेश जाने युवाहरूलाई के भन्नुहुन्छ?
अब विदेश जानेलाई के भन्नु होला र? घरको समस्या पनि जान्छ होला, कोही रहरले पनि जान्छ होला, के होला नि अब कोही घरको समस्या पर्छ, साथीले त्यस्तो बनायो म पनि बनाउँछु भनेर कोही रहर पनि हुन्छ होला। त्यस्तै होला नि अब घरको दुःख अरूले देखिँदैन।
अब एउटा सन्देश चाहिँ हामीले के दिनुपर्छ भने बुवा, सन्तान सन्तति जहाँ जाऊ, कमाऊ, घुमाऊ, जे जे गर, तर फर्केर आफ्नै देशमा आऊ, आफ्नै देशको सेवा गर, आफ्नै बुवा आमाको सेवा गर। हामीले त त्यो लाग्छ नि त, होइन बुवा? जहाँ गए पनि आफ्नै ठाउँको, आफ्नै गाउँको, आफ्नै देशको सेवा गरे राम्रो। ल, बुवा आमालाई धेरै धेरै धन्यवाद छ। एकदम यसरी नै हामीलाई हौसला प्रदान गर्नुहोला, यसरी नै हामीलाई चाहिँ माया गर्नुहोला, प्रोत्साहित गर्नुहोला है त। हस्, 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 ल बुवा, हस्। ल, हेर्न सक्नुहुन्छ यो टोल, यो गाउँ, यो ठाउँमा वास्तवमा यो श्रम अभियानले भन्दा पनि यो आफ्नो आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो ठाउँ अगाडि सफा गर्नुपर्ने, तर यहाँ चाहिँ हाम्रो श्रमदाताले आएर सफा गर्नु परेको छ। यो वास्तवमा यो जति पनि टोलमा हाम्रो गाउँ अगाडि, घर अगाडि यसरी सफा गर्नुपर्ने हो। र तपाईँहरू पनि यसरी आएर लाग्नुहोला, जुट्नुहोला। देख्न सक्नुहुन्छ यहाँ यो घर अगाडि आएर सफाइ गरिदिनु परेको छ। र जति पनि दमकवासी आफ्नो टोलमा, आफ्नो गाउँमा यसरी आएर हामीले भन्दा पनि तपाईँहरूले आफ्नो घर अगाडि सफा गर्नुहोला। यो चाहिँ तपाईँहरूको आफ्नो घरको सान, आफ्नो घरको मान, आफ्नो ठाउँको इज्जत हो। तपाईँहरू यसरी लाग्नुहोला। आज चाहिँ दमक स्वतन्त्र 9 हप्ताको श्रमदान कार्यक्रम, सरसफाइ कार्यक्रम भइरहेको छ। वास्तवमा यो श्रम अभियानमा आज चाहिँ जति पनि राख्नु भएको छ, अत्यन्तै हर्षित, अत्यन्तै उल्लासमय तपाईँको चाहिँ वातावरणमा सबैजना जुटिराख्नु भएको छ। आज मौसम पनि गोल गोल छ, सफा छ आज। र यसरी यो चाहिँ दमक क्षेत्रका हरेक टोल, गाउँ, हरेक ठाउँमा
ठ्याक्कै मिनेटमा।
6:27। र सबैजना यसरी जुटिराख्नु भएको छ, देख्न सक्नुहुन्छ यहाँ। यति एकजुट भएर यसरी चाहिँ अभियानमा जोडिनु भएको छ। विशेष गरेर त यो अभियानमा यो श्रमदान जति पनि गर्न आउनुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्तै यहाँ चाहिँ लागि परेर सरसफाइ गरिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ।
ज्यूले हामीलाई 12वटा बेल्चा प्रदान गर्नुभएको छ, 4, 8, 12। यो गणेश हार्डवेयरबाट 350ले 4200को दिनुभएको छ र 800को पानी सौजन्य गरिनेछ। र सोल्टीले आफ्नो घाँस काटेर भए पनि युकेबाट यहाँ पठाउनु भएको छ र आज 12वटा उहाँले बेच्दै सौजन्य पितृहरूको नाममा गरिदिनु भनेर भन्नुभएको थियो र आज हामीले उहाँहरूको पितृहरूको नाममा हामीले यहाँ सौजन्य गर्दैछौँ। र आज एकदमै शीतल मौसम छ, वर्षा हुँदैछ र सोल्टीलाई यो क्लिप पनि म पठाइदिनेछु। र यहाँ आज अर्जुनको हातद्वारा हाम्रा सचिव र कोषाध्यक्षको हातमा हस्तान्तरण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। ल ताली बजाएर सबैले।
जय श्रमदान।
अनि हाम्रो दादाज्यूलाई पनि धेरै धेरै धन्यवाद।
दाताजीलाई धेरै धेरै धन्यवाद। एकदम तपाईँको यी सहयोगी हातहरू सधैँ यसरी नै अघि बढिरहन्।
दानदाताहरू यहाँ एकदमै आज सरसफाइको अभियान अगाडि बढिरहेको छ।
ल अहिले चाहिँ नमुना मार्गमा सरसफाइ चलिराखेको छ। यहाँ चाहिँ अत्यन्तै यसरी झार आएको छ। यहाँ चाहिँ यस्तो राम्रो बिरुवा छ होइन, यहाँ त झार छ है। हाम्रो अभियान आज सरसफाइ अभियानले चाहिँ यसलाई पनि सफा गर्ने यो नमुना मार्गलाई नै भनेर सबैजना यसरी जुटिराख्नु भएको छ। श्रम अभियानमा यति स्वतःस्फूर्त रूपमा दमकमा भेला हुनुभएको छ। सायदै यो तपाईँहरूको ठाउँमा तपाईँहरूको गाउँमा पनि जुट्नलाई गाह्रो भइराखेको होला, तर दमकमा स्वतःस्फूर्त रूपमा ठुलो उपस्थिति छ, ठुलो भिड छ। सबैजना यसरी नै हामीले जुट्यौँ भने हाम्रो ठाउँ हाम्रो क्षेत्र सफा गर्न सकिन्छ है। एकदमै हामीले गोल्डन गेटबाट सुरु गरेको अहिले नमुना मार्गमा आइसकेका छौँ। अत्यन्तै जागरुकका साथ सबैजना लाग्नु भएको छ। र यहाँ अहिले यसरी सफा भइरहेछ, देख्न सक्नुहुन्छ यहाँ है। आँगर न सागर खाने बेला यत्रो आँगर भनेर चाहिँ हाम्रो हर्क साम्पाङज्यूले भन्नुहुन्थ्यो। यस्तो जाँगर भएपछि के को आँगर, अब नगरी खाने नि। ल हेरौँ यहाँ, ल यहाँ एकदम यहाँ श्रमदान भइराखेको छ, सरसफाइ भइराखेको छ, यहाँ देख्न सक्नुहुन्छ है। यहाँ ल जय श्रमदान, जय श्रमदान। ल हेर्नु है, यहाँ यस्तो सफा भइरहेछ, यस्तो सफा भइरहेछ यहाँ। ल जय श्रमदान। यहाँ मेरो ल यहाँ फुलबारी सफा भइराखेको छ। अहिले चाहिँ नमुना मार्गमा सरसफाइ अभियान भइराखेको छ। नमुना क्षेत्रमा अहिले चाहिँ सरसफाइ भइराखेको छ। नानु छोरी कस्तो लागिरहेछ यो श्रमदान अभियानमा आउन पाउँदा? खुसी लागिरहेछ? तिमीलाई के भयो अरे?
प्रेसर लो भएर भोक लाग्नु।
ल प्रेसर लो छ? ल हो, यो बहिनीलाई प्रेसर लो भयो अरे। ल अहिले चाहिँ यो नमुना मार्गमा यहाँ चाहिँ श्रम सरसफाइ भइराखेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँको उपस्थिति अत्यन्तै राम्रो छ र सबैजना एकदम आफ्नो आफ्नो काममा लागिराख्नु भएको छ। यहाँ चाहिँ अहिले यो फुलबारीहरू यो चट्ट सरसफाइ छ। यहाँ चाहिँ है एकदमै सक्रियता साथ, सक्रियका साथ यहाँ लागिराख्नु भएको छ। ल हेरौँ, यहाँ देख्न सकिन्छ यो ठाउँलाई अझ सुन्दर बनाउने भनेर यहाँ झन् सरसफाइ गरिराखिएको छ। आफ्नै मौलिक देशमा यो बेसार आज देशभर व्यापी रूपमा देशमय भइराखेको छ। यहाँ श्रमदान हामी फाल्गुनन्द भरिसकेको छ। ए ल बाबा, छैन, खाउन खाउन। ल यहाँ धरान माया धरानी बेसार यहाँ बिक्री भइरहेछ।
यो अगाडिको भागलाई क्लियर।
फाल्गुनन्द चोकमा हाम्रो श्रमदाताहरूलाई यहाँ सम्मान स्वरूप यहाँ मायाको चिनो साक्मा सिलाम यहाँ आज उपहार दिनुभएको छ। सबैलाई आज चाहिँ यहाँ श्रमदाताज्यूहरूलाई एकदमै सम्मानपूर्वक जुन सम्मान गर्नुभएको छ।
यो हाम्रो मिका दोलाल र भिआर दोलालको गिफ्ट एउटा मायाको चिनो आज सबै श्रमदाताहरूले लाउनु भएछ, त्यो भएर मैले पनि लगाएँ, एकदम खुसी लाग्यो।
हजुर, एकदम अमूल्य उपहार पाइयो होइन त? ल एकदमै अमूल्य उपहार पाइएको छ। यसरी यहाँ
एक एक गरेर माया दिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
मायाको चिनो यहाँ दिनुभएको छ हाम्रो मिका दोलालज्यूले साक्मा सिलाम, जुन चाहिँ यो चाहिँ अत्यन्तै ठुलो अमूल्य उपहार हो।
सबैलाई पुग्छ मायाको चिनो, मायाको चिनो एउटालाई मात्रै दिने कुरो भएन, त्यसले सम्पूर्ण महानुभावहरूलाई मायाको चिनो लिइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल यहाँ मायाको चिनो यहाँ चाहिँ वितरण भइराखेको छ यहाँ।
हाम्रो काजी भाइ,
ल
सम्पूर्ण श्रमदाता महानुभावहरू हात हातमा दिएर अलिक छिटो छिटो गरौँ भन्ने लागेको छ।
काजी भन्दा पनि धनकाजी भन्दाखेरि नै उहाँ चाहिँ अलिकति खुसी पनि, अलिक
सम्पूर्ण श्रमदाता महानुभावहरू अगाडि आएर मायाको चिनो लिइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
माया ल ल ल ल
फोटो मात्रै खिच्दैन, लाउनु त पऱ्यो है।
एकदमै ल।
हाम्रो
आज श्रम श्रम दान गर्नुहुने, श्रम गर्नुहुनेहरूलाई चाहिँ मायाको चिनो सिलाम साक्पा यहाँ उपहार दिनु।
कुमारी राईज्यूबाट यो मायाको चिन्ह हस्तान्तरण सुरु भएको छ। यसै गरी दमक 5को श्री लक्ष्मी राईज्यूले पनि यता आएर आफ्नो मायाको चिन्ह लिइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रो श्रमदान कार्यक्रम सुरु भएको सुरु दिनदेखि आउनुहुने हाम्रो दमकको दाजु हुनुहुन्छ, उहाँलाई पनि आफ्नो मायाको चिन्ह लिइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल मायाको चिनो अहिले प्रदान गरिराख्नु भएको छ हाम्रो श्रमदाताज्यूहरूलाई। श्रमदाताज्यूहरूले जुन एउटा निरन्तर रूपमा आएर
सम्पूर्ण महानुभावहरू अगाडि आएर एउटा एउटा मायाको चिन्ह लिइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू एक एक गरेर आइदिनको निम्ति अनुरोध गर्न चाहन्छु।
जानु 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 न जानु न
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
हाम्रो हाम्रो राउत काजीजी, बालकृष्णज्यू।
एउटा।